17 वर्षका रिसिराम कडेल उनी गाउँपालीका भरीको स्कुल टप भए। यो खबर सुन्दा तपाई अचम्म पर्नु भएन, अब अचम्म पर्नुहुन्छ। सबैले परिक्षामा हातले लेखे, उनी भने खुट्टाको बुडी औलाले लेखेर गाउँपालीका भरीको स्कुल टप भए।
My name is Risiram Kandel. I am from Chhatrakot 4 Sringa Ruksi Gulmi. I read in class 9 at Sri Sringa Janta Secondary School. I like computer a lot, so my aim is to be a computer engineering, and I think I will get success on that.
उहाँको सम्मानको लागि एक सबक्राईब। उनी लेख्न र पढ्न मात्रै होइन, कम्प्युटर विषयमा पनि अचम्मैको कला उनीसँग छ।
अब यिनको क्षमता देखेर हामीले आश्चर्य मान्नै पर्ने खालको छ। यिनको दाहिने खुट्टाको जम्मा दुईवटा औँला चल्छ है, ती दुईवटा औँलाको भरमा अब यिनले लेख्ने पढ्ने सबै काम गरिरहेका छन्। अझै मलाई यिनको पछिल्लो समयमा यस विद्यालयमा आएपछि यिनले कम्प्युटरमा गरेको प्रगति देखेर हामी अत्यन्तै उत्साहित छौँ। यिनले खुट्टाको दुईवटा औँलाले कम्प्युटरको किबोर्ड नहेरिकन एक दिन यिनले गीत टाइपिङ गरिरहेथे, मैले त्यो देखेँ। अनि त्यसपछि ल धन्यवाद भने। अनि त्यसपछि अब तिम्रो भविष्यको यसैबाट हुनुपर्छ, कम्प्युटर इन्जिनियरिङ विषय पढेरै तिमीले चाहिँ अब राम्रो गर्न सक्छौ, तिमीलाई सबैभन्दा सजिलो यही हुने देखेँ भने। यिनको चाहना पनि त्यही छ र विद्यालयले यिनलाई चाहेको बखत यिनले सर मलाई यस्तो चाहियो भन्दा हामी यिनलाई जे यिनले मागेका छन् त्यो कुरा उपलब्ध गराएका छन्।
दर्शकहरु, यो भिडियो हेर्दा तपाई आफूसँग हात खुट्टा भएर पनि आफूले केही गर्न नसकेकोमा पछुतो मान्दै हुनुहुन्छ होला। तर रिसिराम आफू अपाङ्गता हुँदा पनि कहिले पछुतो मानेनन्।
अब कम्प्युटर बुकहरू हुन्थ्यो हाम्रो होइन, अनि त्यसपछि त्यसमा चाहिँ अरू बुकमा भन्दा धेरै बढी इङ्गेज भएँ म, अनि बढी नलेज पनि धेरै आउने कि त्यसबाट धेरै उस गरेँ, अनि इक्जामहरूमा पनि राम्रो हुँदै गयो। अनि त्यो अब टेक्निकल फिल्ड हल्का हल्काहरूमा फोनहरूमा गर्दा गर्दा अनि त्यो सफ्टवेयरहरूको बारेमा यताउति बारेमा ध्यान दिन थालेँ। अनि त्यसपछि अब कम्प्युटरसँग रिलेटेड भयो त्यो, अब कम्प्युटर इन्जिनियरिङबाट रिलेटेड भएर त्यही भएर कम्प्युटरतिरै सोच्नुपर्छ कि भन्ने सोचबाट आएको।
रिसिराम जस्तो विद्यार्थी पाउने स्कुलको पनि गर्वको कुरा हो। धेरै विद्यार्थी पढायौँ, तर उनको जस्तो क्षमता भएको विद्यार्थी अहिलेसम्म देखेको छैन भन्दै शिक्षकहरूले भन्छन्।
पहिलो वर्ष फोर्थ भयो, त्यसपछि दोस्रो वर्षबाट त्यो सिकाइलाई पनि ग्रेड अप गर्दै अहिले त यिनी गाउँपालिकाको टप हुन्, कक्षा 8 को नतिजामा गाउँपालिका टपर हुन्।
ए भनेपछि गाउँपालिका टप। तपाईँ यसरी तपाईँको शारीरिक रूपमा होइन अङ्गहरू खास के के चल्छ, के के चल्दैन?
मेरो चाहिँ यो दाहिने खुट्टा बढी चल्छ, यसबाट लेख्ने हो, हातहरू खास चल्दैन भनौँ।
चल्दै चल्दैन हातहरू।
नै।
यो दर्शक तपाईँ देख्न सक्नुहुन्छ, यस्तो खालको हातहरू छन् र यी हातहरू भने कति पनि सुधार छैन। हामी करिब 6-4 वर्ष पहिले भेटेका थियौँ र त्यही अवस्थामा यी हातहरू छन्। यिनी हातहरू सिधा हुँदै हुँदैन है?
नै।
ए, अनि तपाईँले यो चेकअप गराउँदाखेरि होइन तपाईँलाई चाहिँ डाक्टरले के भनेको थियो?
त्यो त अब सानैमा चेक गराएको काठमाडौँमा, त्यसपछि अब खुट्टाहरूकोसम्म त अपरेसन भयो, त्यसपछि पनि हातहरू अलि बढी पातलो भएको हुनाले हाम्रो रिस्क लिन सक्दैनौँ भने, अनि त्यसपछि खुट्टाको पनि यहाँ यता चाहिँ अपरेसन गर्ने, अनि यस्तो 50-50 चान्सेस छ, बन्यो भने बन्छ, नबने तपाईँको सिधाको सिधा हुन्छ भन्ने जस्तो कुरा भयो।
हजुर।
अनि बाबाहरूले अब यो ठिकै छ, त्यस्तो रिस्क लिन त तयार हुनुहुन्न नि त, अब सिधाको सिधा भयो त फेरि यति पनि हुन्न, त्यही भएर रिस्क नलिउँ, जस्तो छ त्यस्तै छ भनेर आएको।
ए भनेपछि भोलि चाहिँ उपचार गर्ने बहानामा फेरि त्यो सफल भएन भने तपाईँ त्यो लेख्न पनि नसक्ने अवस्था भयो होइन?
हजुर, त्यस्तो हुन्थ्यो अरे।
निकै नै मिठो प्रतिभा हामी तपाईँलाई देखाएका छौँ। यो प्रतिभाले अझै ठुलो बजार फानेछ, सँगसँगै निकै नै चर्चामा आउनेछ यी प्रतिभाहरू। अनि खासमा रिसिराम कडेलकै विषयमा म कुराकानी गरेँ। यहाँ धेरै किसिमका विद्यार्थीहरू छन्, उहाँहरूको पनि छुट्टै प्रतिभा त हुन सक्छन्, तर उहाँ रिसिराम कडेलको त एकदमै देशव्यापी चर्चा नै छ। किनभने हामीसँग हातखुट्टा हुँदाखेरि त हामी धेरै कुरामा पछाडि छौँ, तर उहाँ चाहिँ एउटा खुट्टा दाहिने कि देब्रे? दाहिने खुट्टा होइन, चल्ने दाहिने खुट्टाको सहारामा कक्षा 9 सम्म अध्ययन गरिराखेका छन् र प्लस उहाँले कम्प्युटर विषय र अनेक खालका क्रियाकलापमा भाग लिन सक्छन्। कस्तो लाग्छ त खास त्यो प्रतिभा तपाईँलाई देखिरहँदा?
अब यिनको क्षमता देखेर हामीले आश्चर्य मान्नै पर्ने खालको छ। यिनको दाहिने खुट्टाको जम्मा दुईवटा औँला चल्छ है, ती दुईवटा औँलाको भरमा अब यिनले लेख्ने पढ्ने सबै काम गरिरहेका छन्।
हजुर
अझै मलाई यिनको पछिल्लो समयमा यस विद्यालयमा आएपछि यिनले कम्प्युटरमा गरेको प्रगति देखेर हामी अत्यन्तै उत्साहित छौँ। यिनले खुट्टाको दुईवटा औँलाले कम्प्युटरको किबोर्ड
हजुर
नहेरिकन एक दिन यिनले गीत टाइपिङ गरिरहेथे, मैले त्यो देखेँ। अनि त्यसपछि ल धन्यवाद भने। अनि त्यसपछि अब तिम्रो भविष्यको यसैबाट हुनुपर्छ, कम्प्युटर इन्जिनियरिङ विषय पढेरै तिमीले चाहिँ अब राम्रो गर्न सक्छौ, तिमीलाई सबैभन्दा सजिलो यही हुने देखेँ भने यिनको चाहना पनि त्यही छ। र विद्यालयले यिनलाई चाहेको बखत यिनले सर मलाई यस्तो चाहियो भन्दा हामी यिनलाई जे यिनले मागेका छन् त्यो कुरा उपलब्ध गराएका छन् है। यिनलाई पटक पटक आएर सोध्ने, हौसला दिनेदेखि लिएर गरेका छौँ। अब यिनीबाट अरू विद्यार्थीले सिक्नुपर्ने हो, किनभने अरूको त हात छ, खुट्टा छ, सबै छ है, तर यिनलाई बोकेर डुलाउने बच्चा जो कस्ता छन् भन्दाखेरि केही नजान्ने है, भन्न खोजेको जति गर्नुपर्ने हो नि है।
हो हजुर
अब यिनलाई जो यताउति गरेका छन् यिनको कोखा बसेपर सिकिने हो, तर यो सरुवाहरू होइन रहेछ सिक्ने भन्ने कुरा है।
हजुर।
सिकाइका लागि अन्तर मनबाटै लाग्न पर्ने। त्यसैले यिनमा चाहिँ मैले केही गर्छु भन्ने भावना छ। हामीलाई लाग्छ यिनी आफ्नो उद्देश्यमा सफल हुन्छन्।
तपाईँले यस्तो खालका विद्यार्थीहरू तपाईँको कार्यकालमा अरू कोही विद्यार्थी देख्नुभयो?
यस्तो मेधावी छात्र चाहिँ देख्न पाइएको थिएन है। अब विद्यार्थी त आउँथे होइन, तर कुनै एउटा क्षेत्रमा ट्यालेन्सी हुन्थ्यो। यिनको पढाइमा पनि छ उत्तिकै, पढाइ लेखाइ, चित्रकला, त्यसपछि कम्प्युटर लगायत अहिले गायनको क्षेत्रमा, क्यारिकेचरको क्षेत्रमा यिनले राम्रो गरिरहेका छन्।
देखि अचम्म मान्नुपर्ने देखियो होइन उहाँको जुन प्रतिभा देखेर हामीले।
एकदमै
अनि खासमा उहाँ चाहिँ कक्षा 1बाटै यहाँबाट सुरुवात गरे कि
होइन, यहाँ हाम्रो विद्यालयमा 6 कक्षाबाट यिनी भर्ना हुन आएका। पहिला योभन्दा अगाडि यसैको शाखा विद्यालय शारदा विद्या मन्दिर प्रावि रूपसेमा यिनले 5 सम्मको अध्ययन गरे। त्यसपछि यहाँ 6 कक्षाबाट यहाँ आए। अनि अब सुरु वर्ष त के सेकेन्ड भयो कि थर्ड भयो कि फोर्थ, पहिलो वर्ष फोर्थ भयो। त्यसपछि दोस्रो वर्षबाट त्यो सिकाइलाई पनि ग्रेडअप गर्दै अहिले त यिनी गाउँपालिकाको टप हुन्, कक्षा 8 को नतिजामा गाउँपालिका टपर हुन्।
ए भनेपछि गाउँपालिका टप।
अनि त्यसपछि अब त्यो पनि यिनले हामीलाई त्यो गर्व को पोजिसन पनि दिलाएका छन्। यतापट्टि हामी आशावादी छौँ, अर्को वर्ष यिनलाई जिपिए 4 लिन सक्ने बनाउँछौँ भन्ने हामीलाई आशा छ।
धन्यवाद छ तपाईँलाई। खासमा भाइको यो खालको प्रतिभा सँगसँगै उहाँको त्यो कला क्षमता स्कुललाई नै एउटा गाउँपालिकामै टप हुन सफल भए र स्कुलको नाम राखे। तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँको यो क्षमतालाई देखेर यो विद्यालयले चाहिँ उहाँलाई के सेवा सुविधा के खालको तपाईँले दिनुभएको छ?
हामीले भाइको, ऋषि भाइको विशेष प्रतिभालाई उनीसँग भएका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गराउनुको निमित्त आवश्यक पर्ने बाल मैत्री सँगसँगै उनलाई आवश्यकता, उनको जुन यो शारीरिक केही कमी छ त उनको लागि त्यो सपाङ्ग बराबर हुने खालको वातावरणको लागि चाहिने वातावरण हामीले सिर्जित गरिदिएका छौँ।
हजुर
उनको बसाइ व्यवस्थापनको लागि छुट्टै यो खाटको व्यवस्था गरिएको छ। अनि विद्यालयको कोठामा प्रवेश गर्ने अपाङ्ग मैत्री नै छ हाम्रो, व्हिल चेयरको चाहिँ व्यवस्था गरेका छौँ।
हजुर।
विद्यार्थीहरूलाई उनीसँगै पढ्ने साथीहरूलाई विद्यालयबाट कन्भिन्स गरेर उनलाई विशेष सहयोग गर्नुपर्छ भन्ने त्यो वातावरण हामीले मिलाएका छौँ। र विद्यालयले उनको प्रतिभा प्रस्फुटन गराउनुको निमित्त आवश्यक पर्ने हर गतिविधिमा विद्यालय सधैँ उनको साथमा रहेको र भाइलाई नै सोध्छु, हामीबाट गर्नुपर्ने कुनै काम केही बाँकी छ र?
त्यस्तो अचम्म त सबै भएको छ।
र यी भाइ नै बोल्छन् र हामीले जे आवश्यक पर्छ उनको प्रतिभा, अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनको निमित्त आवश्यक पर्ने कुराहरू विद्यालय व्यवस्थापन समितिको तर्फबाट विद्यालयबाट हामीले परिपूर्ति गराउनुको निमित्त पछि परे जस्तो मलाई लाग्दैन। भाइले नै भन्नुभयो उहाँको जुन एउटा विशेष प्रतिभा छ त्यही प्रतिभालाई देखेर नै तल क्लासमा 6 क्लासमा आउँदा फोर्थ भएको विद्यार्थी अहिले 9 क्लासमा आउँदा 8 क्लासमा पढ्दाखेरि पालिका स्तरीय त्यो परीक्षामै टप लिस्टमा पर्नुभएको छ।
नमस्कार भाइ, आर्मी छौँ।
नमस्ते। हजुर,
अहिले कति वर्षमा लाग्यो?
अहिले म 17 मा।
17 वर्ष है।
हजुर
अहिले त धेरै राम्रो हुनुभएछ त। अनि कक्षा 9मा है, कस्तो भइरहेछ अहिले?
हजुर
कक्षा 6मा पढ्दाखेरि म तपाईँलाई भेटाएको थिएँ, त्यति बेलादेखि अहिलेसम्मको पिरियडमा यो शारीरिक बनावटको होइन परिवर्तन सँगसँगै अहिले क्लास पनि बढ्दै गयो, त्यति बेला तपाईँलाई यो समयसम्म आउँदाखेरि कस्तो खालको चुनौती भयो?
हजुर हजुर। अरू सबै अब साइज अब हाइट बढ्ने कुरो त छुट्टै भयो, अरू त फिजिकल खासै धेरै चेन्ज भएको छैन, हाइट बढेको।
हजुर,
अनि अरू पढाइको कुरा त अब 6देखि जो इम्प्रुभ गर्दै अब क्लास वाइज त अब उस पनि गर्नु पऱ्यो, आफूले अझै बढी गर्नु पऱ्यो। त्यही त्यो क्लासमा जति गर्दा त्यति अर्को क्लास पुग्दैन, त्यसैले त्यसमा पनि मिहिनेत गर्दै गएर अहिलेसम्म 9सम्म ठिकै छ, राम्रै छ भन्दा हुन्छ।
धेरै राम्रो छ होइन।
हजुर हजुर
स्कुलको पनि नाम राख्नुभएछ होइन, गाउँपालिका स्तरमा चाहिँ टप हुनुभएछ र तपाईँलाई बधाई छ।
हजुर, धन्यवाद।
अनि खासमा त्यो कम्प्युटरप्रति तपाईँको अझै बढी लगाव भयो, त्यो कम्प्युटरमा अझै धेरै जान्न चाहिँ त्यो कहाँबाट त्यो खालको त्यो प्रेरणा मिलिराखेको छ?
हजुर,
अरूभन्दा म कम्प्युटरमै अगाडि बढ्छु भन्ने खालको त्यो प्रेरणा कहाँबाट मिलिरहेछ?
अब कम्प्युटर बुकहरू हुन्थ्यो हाम्रो होइन, अनि त्यसपछि त्यसमा चाहिँ अरू बुकमा भन्दा धेरै उस बढी इङ्गेज भएँ म, अनि बढी नलेज पनि धेरै आउने कि त्यसबाट धेरै उस गरेँ, अनि इक्जामहरूमा पनि राम्रो हुँदै गयो।
हजुर।
अनि त्यो अब टेक्निकल फिल्ड हल्का हल्काहरूमा फोनहरूमा गर्दा गर्दा अनि त्यो सफ्टवेयरहरूको बारेमा यताउति बारेमा ध्यान दिन थालेँ। अनि त्यसपछि अब कम्प्युटरसँग रिलेटेड भयो त्यो, अब कम्प्युटर इन्जिनियरिङबाट रिलेटेड भएर त्यही भएर कम्प्युटरतिरै सोच्नुपर्छ कि भन्ने सोचबाट आएको।
तपाईँ यसरी तपाईँको शारीरिक रूपमा होइन अङ्गहरू खास के के चल्छ, के के चल्दैन?
मेरो चाहिँ यो दाहिने खुट्टा बढी चल्छ, यसबाट लेख्ने हो, हातहरू खास चल्दैन भनौँ।
चल्दै चल्दैन हातहरू।
नै
यो दर्शक तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको हातहरू छन् र यी हातहरू भने कति पनि सुधार छैन। हामी करिब 6-4 वर्ष पहिले भेटेका थियौँ र त्यही अवस्थामा यी हातहरू छन्। यिनी हातहरू सिधा हुँदै हुँदैन है?
नै
ए, अनि तपाईँले यो चेकअप गराउँदाखेरि होइन तपाईँलाई चाहिँ डक्टरले के भनेको थियो?
त्यो त अब सानैमा चेक गराएको काठमाडौँमा, त्यसपछि अब खुट्टाहरूकोसम्म त अपरेसन भयो, त्यसपछि पनि हातहरू अलि बढी पातलो भएको हुनाले हाम्रो रिस्क लिन सक्दैनौँ भने, अनि त्यसपछि खुट्टाको पनि यहाँ यता चाहिँ अपरेसन गर्ने, अनि यस्तो 50-50 चान्सेस छ, बन्यो भने बन्छ, नबने तपाईँको सिधाको सिधा हुन्छ भन्ने जस्तो कुरा भयो।
हजुर।
अनि बाबाहरूले अब यो ठिकै छ, त्यस्तो रिस्क लिन त तयार हुनुहुन्न नि त, अब सिधाको सिधा भयो त फेरि यति पनि हुन्न, त्यही भएर रिस्क नलिउँ, जस्तो छ त्यस्तै छ भनेर आएको।
ए, भनेपछि भोलि चाहिँ उपचार गर्ने बहानामा फेरि त्यो सफल भएन भने तपाईँ त्यो लेख्न पनि नसक्ने अवस्था भयो होइन?
हजुर, त्यस्तो हुन्थ्यो अरे।
भनेपछि तपाईँको जस्तो शरीर कुनै पनि केही कामै नलाग्ने, जे थियो मुखले मात्र बोल्ने मात्र हुन्थ्यो होइन?
हजुर, त्यस्तै हुन्थ्यो भन्थ्यो। हजुर,
त्यसले गर्दाखेरि आफ्नो त्यो रिस्क नलिएर चाहिँ तपाईँ त्यही त।
नलिने, जस्तो छ त्यस्तैलाई नियन्त्रण गर्ने तरिकाले गइयो।
अनि कहिलेकाहीँ आफूलाई त्यो महसुस हुन्छ मसँग हात छैन, हात भएर पनि मैले काम गर्न सकिराखेको छैन र मैले चाहिँ हरेक क्रियाकलापमा चाहिँ म पछाडि छु यो कारणले भन्ने खालको कहिलेकाहीँ महसुस हुन्छ हुँदैन?
त्यस्तो चाहिँ हुँदैन भनौँ, हुँदैन,
हुँदै हुँदैन? कति बेला त हुन्छ होला, हुँदैन है?
हुन्न नै।
के कारणले हुँदैन भनिदिनुहोस् त।
अब आफूलाई रुचि भएसम्म मैले गरेको छु अरू जस्तै, अब रुचि नभएकै कुरामा मात्रै किन फोकस गर्नु पऱ्यो भन्ने कुरा मेरो। अब नसक्ने कुरामा मेरो खासै रुचि चाहिँ हुँदैन, त्यो कुरामा रुचि चाहिँ नभएपछि अब त्यसमा आफूलाई हुन्न भनेर त्यो टेन्सन लिने कुरो पनि होइन। अनि आफूले सक्ने, आफूलाई मनपर्ने कुराहरू मैले गरिरहेकै छु, फोनहरू चलाइरहेको छु, अनि गएको अरू हुन्छ कम्प्युटरहरू पनि चलाइन सकिरहेको छु। त्यसो हुनाले त्यो खासै मलाई त्यस्तो फिलिङ भएको छैन भित्रदेखि।
ए भनेपछि तपाईँलाई त्यो गर्न सक्दैन भन्ने कुरा त्यसमा कामै गर्नुहुन्न, आँटै गर्नुहुन्न होइन?
छैन नै नै त्यो मलाई रुचि भएसम्म म ट्राई गर्छु, गरेको पनि छु धेरै कुराहरू, नसक्ने तरिकाको पनि गर्छु कुनै कुनै। अब रुचि चाहिँ नभएकोमा म ट्राई नै गर्दिनँ।
अनि तपाईँ चाहिँ कहिलेकाहीँ हुन्छ नि इक्जाम क्लासमा बस्दाखेरि तपाईँको लागि जस्तै अब 2 घन्टाको लागि समय छ भने तपाईँको लागि एक्स्ट्रा समय छुट्याइन्छ कि त्यही समय हो?
हजुर हुन्छ, एक्स्ट्रा हुन्छ।
एक्स्ट्रा हुन्छ?
हजुर, एक्स्ट्रा लगभग आधा घन्टा जति हुन्छ होला।
कति समय एक्स्ट्रा? ए, त्यो आधा घन्टा समय एक्स्ट्रा समय तपाईँलाई पुग्छ कि पुग्दैन?
कुनै कुनै सब्जेक्टलाई लिन्छु, नै अरू त धेरै जसो समयमै भ्याउँछु।
ए, भनेपछि सेम विद्यार्थीहरूसँग तपाईँसँग एक्स्ट्रा समय आधा घन्टा हुन्छ होइन?
हजुर हजुर,
त्यो चाहिँ तपाईँको यो विद्यालयले मात्र उपलब्ध गराउने हो कि अरू ठाउँबाटै उपलब्ध हुन्छ तपाईँको त्यो समय?
त्यो त उसमा चाहिँ छ भनेपछि सबैले गर्नै पर्ने हो त्यो त।
त्यो रुल नै छ जहाँसम्म यस्तो उसहरूलाई दिनुपर्छ समय भने त सबैले गर्ने भने यो विद्यालय दिएछ कि अहिलेसम्म अरू विद्यालयको त गयो।
अनि फेरि तपाईँ चाहिँ यसरी चाहिँ तपाईँलाई समय यदि त्यो चान्स भएन, समय दिएनन् भने तपाईँ अरू विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने नसक्ने?
सक्छु त्यो त।
सक्नुहुन्छ।
हजुर
तपाईँलाई समय उपलब्ध भएन भने पनि तपाईँ त्यही समयमा अरूको सेम समयमा तपाईँ काम गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ होइन?
हजुर हजुर, त्यही अनुसारले उसलाई मिनिमाइज गर्दै जाने, एन्सरहरूलाई मिनिमाइज गर्ने नि। अब टाइम छ त्यही भएर मैले धेरै एन्सर लेख्छु, टाइम भएन भने त त्यसलाई हल्का मिनिमाइज गर्न मिल्छ, टाइमलाई रिच गर्न मिल्छ।
अनि तपाईँ यसरी लेख्नुहुन्छ होइन, तपाईँको इच्छा चाहना, तपाईँ त खासमा स्कुलमा आउनुहुन्छ, प्रतिस्पर्धा विद्यार्थीहरूसँग त गर्नुहुन्छ, क्लासमा पढ्ने कुरामा त गर्नुहुन्छ, र कहिलेकाहीँ तपाईँलाई मेरो आफ्नै खुट्टाले हिँड्न सकेको भए म अझै धेरै प्रगति गर्न सक्थेँ र आम मान्छेभन्दा म धेरै अगाडि जान्थेँ भन्ने कहिलेकाहीँ त्यो कल्पना गर्नुहुन्छ?
हजुर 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 हजुर, त्यो खासै हुँदैन, पढाइ नै ठुलो कुरो, पढाइमा राम्रो छ सो हुन्छ होला।
अनि के छ तपाईँको उद्देश्य?
उद्देश्य अब अहिले चाहिँ कम्प्युटर इन्जिनियरिङ नै भनौँ, सकेसम्म कम्प्युटर इन्जिनियरिङमा राम्रो गर्ने, 12 11मा, अनि त्यहीँ हेरौँ के हुन्छ, त्यतिबाट जबहरू व्यवस्था हुन्छ,
सफल पाउनुहुन्छ, सफलता पाउनुहुन्छ?
पाइन्छ होला, गरे किन पाइँदैन भन्ने कुरा।
खाना तपाईँले कसरी खानुहुन्छ?
खाना चम्चाले मिल्छ, खुट्टाले खान्छु चम्चाले।
कसले हातले खानुहुन्छ, खुट्टाले खानुहुन्छ?
हजुर,
अनि तपाईँलाई चाहिँ घरबाट ल्याउने लाने कसले गर्छ?
बाबाले गर्नुहुन्छ।
आउनुहुन्छ बाबा होइन?
हजुर,
अनि कहिलेकाहीँ त बाबा कारणवश ढिला हुँदा उहाँ आउनुहुन्छ होइन?
ठुलो बाबा हुनुहुन्छ। हजुर
परिवारबाट तपाईँ यसरी शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति होइन, परिवारबाट तपाईँलाई कतिको साथ सपोर्ट छ?
हजुर, धेरै छ, सोचेभन्दा पनि बढी छ भनौँ। कोही पनि केही कुरामा रोक्नुहुन्न, अनि जे भन्यो त्यहीँ पुर्याउनु छ, जहाँ भन्यो त्यहीँ लानुभएको छ, त्योभन्दा बढी त के चाहियो र।
तपाईँलाई लाग्छ म भोलि चाहिँ मलाई बाबा मम्मीले यसरी सहयोग गर्नुभएको छ र भोलि पनि मैले बाबा मम्मीको आवश्यकता फेरि मैले पुरा गर्छु भन्ने त्यो आँट हुन्छ, म सक्छु जस्तो लाग्छ तपाईँलाई होइन?
हजुर छ, त्यो त छ भनौँ।
त्यो त सामान्य कुरा भयो होइन?
हजुर एकदम।
यति धेरै कम्प्युटरमै तपाईँ यसरी फरवर्ड हुनुहुन्छ भने त्यो सामान्य कुरा भयो।
हजुर हजुर,
तपाईँ यसरी हिँडिरहँदा तपाईँको यो शारीरिक बनावट देखेर कतिपय मान्छेले गिज्याउने होइन, त्यस्तो हुन्छ?
त्यस्तो त भएको छैन अझसम्म, कसैले मेरो अगाडि नै मलाई केही भन्नुभएको छैन त्यस्तो त।
कसैले त्यस्तो भन्छन् कि भन्ने तपाईँलाई पिर हुन्छ?
नै हुँदैन, नै।
हुँदैन है। अहिले कति वर्ष हुनुभयो?
म 17।
17 वर्ष हुनुभयो।
हजुर,
17 वर्षको समय, यो उमेर होइन, यो उमेरमा तपाईँलाई अब कहिलेकाहीँ म अलि पर, म आफ्नै आफ्नै खुट्टाले अलि पर जसोमा जान पाए हुन्थ्यो, म आफ्नै तरिकाले लाइफ बिताउन पाए हुन्थ्यो भन्नेले सताउँछ सताउँदैन तपाईँलाई?
नै त्यस्तो हुँदैन, नै।
सताउँदैन है। प्रशंसा धेरै आउँछ तपाईँलाई क्लासमा, प्रशंसा बढी तपाईँको त जता गयो त्यति प्रशंसा हुन्छ होला होइन?
हजुर, राम्रो।
कतिको प्रशंसा सुन्नुहुन्छ?
जसले पनि राम्रै भन्नुहुन्छ, चिन्नुहुन्छ, अचेल त भिडियोमा देखेको थिएँ भाइले भन्नुहुन्छ, हेर्नुहुन्छ होइन, एकदम राम्रो, जसले पनि चिनेकै हुन्छ, त्यही भएर राम्रै छ।
र तपाईँ जस्ता शारीरिक रूपमा अपाङ्गता जीवन बिताइरहेका व्यक्तिहरू जसले चाहिँ उनीहरू गाउँ समाज घरबाट होइन र आफ्नै बाबा मम्मीबाट पनि हेला भएका हुन्छन्, अब कहीँ त आश्रममा जीवन बिताएका हुन्छन् होइन, कहीँ त बाटोमा मागेर पनि जीवन बिताएका हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यस्तोलाई त अब जिन्दगीबाट हार नखाने, ठुलो कुरो आफूले गर्ने हो। अब मैले त पढेर गरेँ, अब हजुरहरू पढाइमा ट्यालेन्ट नहुन सक्छ, सबै त पढाइमा हुँदैन, नपढाउन पनि सक्नुहुन्छ, उहाँको स्थिति पनि त्यस्तै होला। सबैभन्दा ठुलो त अब राज्यले हेर्नु पऱ्यो त्यस्तो व्यक्तिहरूलाई, राज्यले हेरेर पनि केही गर्छु भन्ने आँट आफूमा हुनु पऱ्यो, अरूले हेरेर मात्रै होइन, आफूले गर्न सक्नुपर्छ। त्यस हुनाले आफ्नो भित्र के छ त्यसलाई खोज्ने, आफूले कहिले पनि कम नआँट्ने, कोही पनि छैन होइन, कसै न कसैको केही न केही कमजोरी हुन्छ, जसको पनि हुन्छ। त्यस हुनाले आफूसँग भएको जुन हुन्छ नि ट्यालेन्ट हुन्छ त्यसलाई अगाडि ल्याउन सक्ने आफूले, अनि कहिले पनि जिन्दगीबाट हार नखाने, प्रत्येक दिन नयाँ कुरा सिक्न पाइन्छ।
त्यो खालको सुझाव दिनुहुन्छ।
हजुर,
दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ रिसिराम कडेल, जुन शारीरिक रूपमा हामी जस्तो हुनुहुन्न र पनि उहाँ चाहिँ अनेक खालका कुरामा हरेक क्रियाकलापमा चाहिँ अगाडि हुनुहुन्छ र आफू जस्तो शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सुझाव पनि दिइरहनु भएको छ। तपाईँ गीत पनि गाउनुहुन्छ होइन?
हल्का फुल्का
ल, हाम्रा दर्शकहरू चाहिँ हाम्रो ऋषिरामको चाहिँ गीत सुन्छौँ।
गीत सुन्नुहुन्छ? हेरिरहँ झैँ लाग्छ तर मन त टाढा भाग्छ, किन थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो, सुम्पिसके मुटु मेरो सजाई राखिदेऊ कतै, आँखा पनि मग्न भएको छन् तिमीलाई जताततै। Thank you.
वाह, गीत मात्र गाउनुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
बिट बक्सिङ गर्छु।
ल सुन।
निकै नै मिठो प्रतिभा हामी तपाईँलाई देखाएका छौँ। यो प्रतिभाले अझै ठुलो बजार फानेछ, सँगसँगै निकै नै चर्चामा आउनेछ यी प्रतिभाहरू। शारीरिक रूपमा अपाङ्गता भए पनि तर मान्छेको क्षमता र त्यो आँट भयो भने जे कुरामा पनि सफल हुन सकिन्छ भन्ने उदाहरणका पात्र हुन् यी भाइ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिन चाहिँ नभुल्नुहोला। के भन्न मन लागेको छ?
त्यस्तो छैन, तपाईँहरू आउनुभयो खुसी लाग्यो, आउँदै गर्नु होला, त्यही भन्न चाहन्छु।
के छ? हस्, हुन्छ, छुट्टिन्छ, नमस्ते।
हस् हस्, नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।